हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू ब्लगको साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला र मेरो चाहिँ आजको डे ब्लग स्टार्ट भइसकिसकेको छ। बहिनीहरू आफ्नो आफ्नो काम गरिरहेछ। के कस्तो हुन्छ आजको भिडियो हजुरहरूले लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला। भिडियो कन्टिन्यू छ है। अब चाहिँ म पनि काम गर्छु। हामी चाहिँ दिदीबहिनी चाहिँ बजार आएको छौँ सब्जी किन्नुलाई। सब्जीहरू किन्नुलाई यस्तो लागिरहेछ बजार। अहिले त्यति लाग्दैन, सुनसानै हुन्छ। अदुवा लगाइदिऊ ल। अब चाहिँ हामी एकछिन बजार जान्छौँ। तारा यता आइज न। के हेर्नु उयो उयोहरूको लागि जाउँ न, झिङ्गे। हामी चाहिँ एकछिन बस्छौँ। लगिराख्नु नि त नि। नयाँ आएको फेरि यो झिङ्गे यता पनि छ। ए त्यो त नलाने। हामी चाहिँ यहाँ यस्तो सिक्राहरू पाउँछ क्या एकदम धेरै। त्यो भएकोले गर्दा म चाहिँ उयो झिङ्गे लान्छु। तर कस्तो झिङ्गा परिरहेको। दिन्न मलाई त्यो, मलाई आज भाइ आधी पाउ मात्रै दिनु ल आज चाहिँ। अँ धेरै अस्तिको नि छ। अँ हामी चाहिँ एकछिन सपिङ गर्छौँ अनि फेरि फर्किन्छौँ। मेरो चाहिँ यहाँ मम्मीले खाजा पनि ल्याइदिनु भएछ कि, खाजा भन्दा पनि अघि नै बनाइदिनु भएको रहेछ। अनि खानु नपाएर आज बजारको दिन बिजी भएर देख्न सक्नुहुन्छ है। मेवा पनि ल्याइदिनु भएछ, अघि दिउँसोकै बनाइराखिदिनु भएको रहेछ। अब बेलुका खानु पऱ्यो। अनि यो दही बेलुका खानु हुँदैन, तर पनि अब अघि खाजा खाओस् छोरीले भनेर कोदोको रोटी अनि दही अनि मेवा काटिदिनु भएको रहेछ। अनि अब खाने फुर्सद छैन, के गर्नु अब यस्तै हो। अनि अब यही पार्लरमै ल्याइदिनु भएको थियो अघि नै, अनि छोपेर राखिछोडेको थिएँ मैले। बेलुका खाना पनि यही नखाने, अरू चाहिँ अब यही खान्छु म चाहिँ। के गर्नु यस्तै छ जिन्दगी, दुखी जिन्दगी। काम गर्यो खायो, बेलुका चिसो पिनास पल्टिन्छ होला फेरि। अब के गर्नु यस्तै छ। मैले हात चाहिँ धोएर आएँ। कोदोको रोटी मजाले बाक्लो छ, मजाले मम्मीले छोपेर बनाइदिनुहुन्छ नि त। मलाई यस्तो मनपर्छ, पातलो मन पर्दैन। त्यो भएकोले गर्दाखेरि लिनु होला है हजुरहरू पनि। दिउँसोकै बनाइदिनु भएको अनि सेलाइसकिसक्यो, चिसो भइसकिसक्यो। अनि लिनु होला है हजुरहरू दही। सुगर एड गरेको रहेछ कि, सुगर एड गरेको त्यति मन पर्दैन, तर पनि आज चाहिँ नाइटमा खानु नआउने कुरै खाइरहेको छु मैले। दही पनि मेवा पनि वेस्ट हुन्छ नि त, मम्मीले छोरीले खान्छ भनेर बिचरा कति दुःख गरेर बनाइदिनु भएको। मेवा नि लिनु है हजुरहरू, आफ्नैमा छ मेवा पनि, आफ्नै घरको हो नि त। मेरो चाहिँ आज भिडियो थोरै हुन्छ, स्पेसल भिडियो केही पनि हुँदैन नि त। अहिले काम कति धेरै हुन्छ नि त।
त्यो भएकोले गर्दाखेरि भिडियो बनाउनै पाउँदिनँ। आज र भोलिको एकैचोटि हाल्छु भिडियो चाहिँ, हजुरहरूले चाहिँ कन्टिन्यू हेर्नु पाउनुहुन्छ आज र भोलिको। अब आजको चाहिँ यति नै हुन्छ भिडियो, अब रात परिसक्यो। हेलो गुड मर्निङ, फेरि पनि नेक्स्ट डेमा हजुरहरूलाई है। मेरो चाहिँ हिजोको नि भ्लग कन्टिन्यू छ आजसम्म है। हिजो र आजको चाहिँ 2 डेजको चाहिँ म भ्लग एउटै भ्लगमा हाल्ने कोसिस गरिरहेको छु नि त। हिजोको थोरै भयो अनि हातमा ग्लोभ्स छ, म चाहिँ स्ट्रेट क्रिम लगाइदिनु आँटेको, एप्लाई गरिदिनु आँटेको नि त। वासरुम जानुभएको छ बहिनी एकछिन। अनि आज चाहिँ बत्ती आउँदै जाँदै भइरहेछ। हामीले आज पार्लर एकदम ढिलो खोल्यो, लगभग 9 बजिसक्यो। हामी आज किन ढिलो खोलेको भन्दाखेरि आज एकदम धेरै थन्डरिङ भयो नि त, लाइटनिङ भएको भएकै, थन्डरिङ भएको भएकै, अनि त्यो भएकोले गर्दा फेरि आज पानी एकदम धेरै पऱ्यो। मर्निङ टाइम एकदम धेरै पुरै अन्धकार भएर अनि त्यो भएकोले गर्दाखेरि पुरा बत्ती पनि गइरहेको थियो। अनि स्ट्रेट गर्नु पाइँदैन होला भनेको थियो, धन्न बत्ती भर्खर आयो, बहिनी पनि आइसक्नु भयो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब म काम गर्नु लागेको। क्रिम एप्लाई गरिदिनुलाई ग्लोभ्स रेडी भइसकिसकेको छ। के कस्तो हुन्छ आज र हिजोको भिडियो चाहिँ कन्टिन्यू हुन्छ, हजुरहरूले चाहिँ हेर्दै गर्नुपर्ने हुन्छ, हेरेर चाहिँ इन्जोय गरिदिनु होला हजुरहरूले। र अब चाहिँ भिडियो कन्टिन्यू छ, हेर्दै गर्नु होला है। म चाहिँ अब काम गर्छु, बस्नु त त्यहाँ। ल अब चाहिँ म क्रिम एप्लाई गरिदिन्छु। मेरो चाहिँ सामान पनि एम्टी भइसकिसक्यो नि त, अनि फ्राइडे फ्राइडे झर्छ कस्मेटिकहरू, त्यो भएकोले गर्दाखेरि। अनि अब चाहिँ भिडियो कन्टिन्यू हुन्छ, हजुरहरूले हेर्दै गर्नुपर्ने हुन्छ है। म चाहिँ काम गर्छु अब। यस्तो अँध्यारो भयो आज हाम्रो, 11 बजी बत्ती अघि आएर गयो भनेको यस्तो फेरि हालत। बत्ती आएर नि गएर नि फेरि आएर गएर गरेको गरेको चाहिँ आउँदै जाँदै पानी परेर यस्तो अहिले अलिकति रोक्यो, अघि त कत्रो धेरै परेको थियो। रोकिन्छ तर दिउँसो त राम्रै हुन्छ। यस्तो पानी परिरहेछ, पुरै पानी परेर बेहालत छ, अँध्यारो, यो यस्तो अँध्यारो भएको छ पार्लर। 11 बजे गरेँ तर मेरो चाहिँ यहाँ यस्तो बिजोगको काम भइरहेछ नि, बत्ती गएर पुरा एकदम आज एकदम धेरै, आजको वेदर एकदम खराब छ नि त, पुरा रेनी डे भइरहेको छ, थन्डरिङ लाइटनिङ भएको भएकै अनि बत्ती गएको गएकै गइरहेको छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदम हतार छ अरे। त्यो भएकोले गर्दा चाहिँ मैले उहाँकै छोरालाई, सानो बाबुलाई चाहिँ टर्च लाइट, मोबाइलको टर्च लाइट बाल्न लाएर चाहिँ उहाँ देखाउनु लाउँदैछु बाबुलाई हेल्प मागेर है। बाबुले नि मजाले देखाइरहेछ, देख्न सक्नुहुन्छ। यस्तो दुःखले काम गर्नुपर्छ, के गर्नु, आफ्नो काम हो है। त्यो भएकोले गर्दाखेरि जसरी पनि कस्टमरलाई हामीले सर्भिस दिनै पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि हजुरहरूले पनि त यस्तो स्थितिमा यस्तै गर्नुहुन्थ्यो होला है, कमेन्ट गर्नु होला है। यस्तो डेन्जर पानी परिरहेछ यहाँ, यस्तो बिजोग हालत छ, बिजोग पानी। हाम्रो यहाँ यता पानी सबै आयो यतै। हाम्रो चाहिँ अघि त्यत्रो पानी परेको है, फेरि अहिले हेर्नु न यस्तो घाम लाग्छ, ट्याङ ट्याङ घाम लागेर। नेपालको मौसमको त केही नै टुङ्गो हुँदैन, थाहै हुँदैन। अब यो के घरि के हुन्छ घरि के हुन्छ है। आज त मैले फुलमा पानी पनि दिइनँ, मेरो फुलहरू कस्तो ओइलेको त छैन, तर पनि पानी चाहिँ सुकिरहेछ, तर मैले दिइनँ आज। मेरो प्लान्टहरू हेर्नु होला हजुरहरूले, यो पनि सप्रियो, सबै सप्रियो मेरो मनी प्लान्टहरू, स्नेक प्लान्टहरू। मेरो अझै दुई खालको स्नेक प्लान्टहरू बाहिर छ, रेडीमा छ, त्यो पनि दुई खालको हो। यो पिस लिली चाहिँ कोपिला छ नि त, कति टाइम लाग्दो रहेछ कि, अस्ति पनि देखाएको मैले तपाईँहरूलाई। फेरि फुल्नुको लागि त धेरै दिन लाग्दो रहेछ। म देखाउँछु हजुरहरूलाई। अनि म चाहिँ अब यसरी काम छैन, बसिराखेको छु म चाहिँ तातो पानी पिउँदै। बत्ती पनि भर्खर आयो, घाम पनि लाग्यो, अनि अहिलेसम्म त्यो बहिनीलाई राखेको थिएँ, बत्ती नै आएन। क्रिम लगाइदिएर त्यत्तिकै राखेँ, अनि पठाइदिएँ भोलि गर्छु भनेर। अब के गर्नु त, अप्सनै नभएपछि पानी पर्छ घरिघरि घाम लाग्छ।
अनि घाम चाहिँ अहिले मात्रै लाग्यो, तर अहिलेसम्म अँध्यारो न अँध्यारो थियो। देख्नुभयो होला हजुरहरूले है, मैले थ्रेडिङ पनि एकदम टर्च बालेर, मोबाइलको टर्च बालेर गरेको। यस्तो बिजोग भएको छ नि आज काम। मेरो अरू बहिनी नानीहरू पनि आउनु पाएन पानीले गर्दाखेरि। अनि त्यो बहिनीलाई पनि मैले पठाइदिएँ, अब के गर्नु, काम नभ्याउने भएपछि। अब बत्ती पनि थिएन, जानुभयो भने फेरि बहिनी गइसकेपछि ठिक्क आयो लाइट। अब त के गर्नु, अनि यत्तिकै बसिरहेको छु। आज एक्लै पनि छ, सुनसान छ पार्लर। अब चाहिँ म भिडियो बनाउँदिनँ, बिहानको ड्रेस त्यत्तिकै लगाइरहेको छु अहिले, ड्रेस पनि चेन्ज गरिनँ मैले, अब फेर्दिनँ पनि। अब यत्तिकै दिन त कटिसक्यो लगभग है। के कस्तो लाग्छ हजुरहरूले मेरो भिडियो कमेन्ट गर्नु होला। 2 दिनको भए पनि थोरै मात्रै भिडियो भयो मेरो। अनि राम्रो लागेमा हजुरहरूले लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ अवश्य गर्नु होला है। र यति भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने, त्यतिन्जेलको लागि bye bye, see you guys.